नमस्कार, म यति बेला रूपन्देही जिल्लाको कञ्चन गाउँपालिकाको मुख्य बजार हरैया बजारमा रहेको छु। यति बेला नेवादेय दबु कञ्चन गाउँपालिकाले नेवार कला संस्कृतिको संरक्षण प्रवर्धनको लागि लाखे नाच प्रस्तुत गरेको छ यो मुख्य बजार हरैयामा। यो लाखे नाच भनेको के हो र लाखे नाच किन यो साउन भदौ महिनामा प्रस्तुत गरिन्छ र नेवार समुदायबाट नै यो लाखे नाचको प्रदर्शन किन हुन्छ भन्ने बारेमा पनि तपाईलाई म जानकारी दिने प्रयास गर्नेछु। यसै गरिकन जनै पूर्णिमाको भोलिपल्ट गाई जात्रा पनि प्रस्तुत गर्ने गर्दछन् नेवार समुदायहरूले। कञ्चन गाउँपालिकामा रहेका नेवार समुदायहरूको एउटा साझा सङ्गठन नेवादेय दबु कञ्चनले साउन महिनाभरि नै विभिन्न कञ्चनका विभिन्न ठाउँहरूमा लाखे नाच देखाउँदै आएका छन् र यो लाखे नाच के हो र गाई जात्रा किन प्रस्तुत गर्दछन् नेवार समुदायले भन्ने बारेमा तपाईलाई जानकारी दिने प्रयास गर्नेछु। बाँकी केही समय यो लाखे नाच हेर्नतर्फ लागौँ। नेवार समुदायको कला संस्कृतिको संरक्षण र प्रवर्धनको लागि नेवा देय दबु कञ्चनले कञ्चन गाउँपालिकाको मुख्य बजार हरैया बजारमा लाखे नाच प्रस्तुत गरेको छ। यतिकैमा नेवा देय दबु कञ्चनका अध्यक्ष श्रेष्ठज्यूसँग म केही कुराकानी गर्न गइरहेको छु। खास यो लाखे भनेको के हो? नेवार समुदायले नै यो लाखे निकाल्नु अथवा लाखे नृत्य देखाउनु किन होला?
हजुर, धन्यवाद छ यहाँलाई। सबभन्दा पहिला त सम्पूर्ण महानुभावजीहरूलाई जसले हाम्रो लाखे यस कञ्चन गाउँपालिकामा नेवार समाजले निकालेको लाखे नाचलाई हेर्नको लागि या गाउँ ठाउँ या देश विदेशबाट हेरिरहनु भएको छ, सम्पूर्णलाई मेरो हार्दिक नमन टक्राउन चाहन्छु। खास गरेर लाखेको कुरा गर्दाखेरि नेवार समाजले नै लाखे निकाल्ने प्रचलन अब पहिलेदेखि नै भनौँ कि लिच्छवी कालभन्दा पनि पहिलेदेखि यो मल्लकालीन राजाहरूको पालादेखि लगायत यो आइराखेको चाहिँ कुराहरू हो। यो एउटा तान्त्रिक हिसाबले पहिलाको समयमा काठमाडौँ उपत्यकामा जो बसोबास गर्थे नेवार समाज, उहाँ त्यहाँ चाहिँ तान्त्रिकहरूले डाइरेक्ट ईश्वर देवसित चाहिँ सम्पर्क हुन्थ्यो, कुराकानी हुन्थ्यो। अनि उनीहरूले त्यो तान्त्रिकहरूले के सोचे त भन्दाखेरि काठमाडौँ उपत्यकालाई एउटा सभ्य समाजको निर्माण गरौँ, यहाँ असल र राम्रा मान्छेहरू व्यक्तित्व मात्रै यहाँ राख्नुपर्छ भन्ने सोचका साथ ती तान्त्रिकहरूले त्यो सोचेर जो देवताहरूले मनुष्य बनाएर चाहिँ देवलोकमा पठाएका थिए, यस मध्यलोकमा पठाएका थिए र जो काठमाडौँवासी नेपालमा उपत्यकावासी बसेका थिए, उनीहरूको तान्त्रिक विद्याले ती मान्छेमा हुने दुई गुण हुन्छ। मान्छेमा के दुई गुण हुन्छ त भन्दा एउटा असल हुन्छ, एउटा खराब कार्य। जो असल कार्य हाम्रो मनमा हेरौँ त मनले के भन्छ त एउटा काम गरौँ गरौँ भन्ने हुन्छ, अर्को मनले के भन्छ नगरौँ नगरौँ भन्ने जस्तो हुन्छ। दुईटा मन हुन्छ कि त्यसले त्यो नगरौँ भन्ने खराब गर्ने कामलाई हामीले के गर्छौँ त भन्दाखेरि निकालिदिउँ र राम्रो गर्ने, राम्रो सोच मात्रै ल्याउने काम गरौँ र यो समाजलाई असल समाज र यो उपत्यकालाई राम्रो चाहिँ एउटा नेवार समाजको रूपमा परिणत गरौँ भन्ने हेतुका साथ तान्त्रिकहरूले यस्तो चाहिँ आइडिया सोचे कि खराब कामहरू थिए ती खराब कामहरूलाई असलबाट चाहिँ मा परिणत गर्ने भनेर उनीहरूले सोचे। र उनीहरूले के आइडिया लगाए त भन्दा एउटा तान्त्रिक विद्याबाट एउटा माटोको घैँटो।
उनीहरूले ठुलो राखे र जति पनि मान्छेका खराब गुणहरू थिए ती खराब गुणहरूलाई त्यो घैँटोभित्र भर्न थाले। यसरी भर्दा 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 मान्छेमा असल गुण मात्रै रह्यो र खराब जति ती घैँटोमा चाहिँ रहन गयो र घैँटोमा ढक्कन लाएर राखिदिए। अनि जब एक समय यस्तो आइगयो कि सबै मान्छेहरूमा असल गुण मात्रै आइगयो, असल मात्रै गुण आउँदाखेरि त्यहाँ मान्छेहरू देवलोकले पनि के स्वर्गबाट पनि के देवलोकले के सोधे त भन्दा, ओहो यहाँ यस्तो कसरी हुन गयो, हामीले त असल र खराब दुइटै मिलाएर मान्छे बनाएका थियौँ र पठाइदिएका थियौँ, अहिले चाहिँ नि असल मात्रै बन्न गयो, यो कसरी हुन गयो, यो त यहाँ चाहिँ एकदम आतङ्कै मचाउन थाल्यो, भूकम्पै आएको जस्तो हुन थाल्यो, के भयो त यो उसमा चाहिँ नि भनेर माथिबाट देवलोकले चाहिँ एउटा मिटिङ बसाले, एउटा सल्लाह गरे। के उनीहरूले थाहा पाए, यहाँनिर अलिकता असल र खराब छुट्याउने काम भएको रहेछ, यसलाई गएर बुझ्नुपर्छ भनेर उनीहरू आए। आउँदाखेरि उनीहरूले एउटा घडामा पापको घडा भने जस्तै एउटा खराब कार्यको चाहिँ नि गर्ने होला, खराब मनको चाहिँ नि खराब चाहिँ नि कुराहरूलाई चाहिँ नि सँगालेर राख्ने एउटा घैँटोभित्र ढक्कन लगाएर राखेको रहेछ। त्यो एउटा खराब खराब मिलेपछि ठुलो चाहिँ नि भूकम्प आयो र यो पृथ्वीलाई नै हल्लायो जस्तो चाहिँ नि एउटा ठुलो चाहिँ नि स्वर आयो। त्यसले गर्दाखेरि यो अब यसरी राखियो भने यसले ठेक्न सक्दैन, यो संसारलाई नै विनाश गर्छ, यसो गर्न दिनु हुँदैन भनेर तान्त्रिकसित सोधेर उनीहरूले के गरे भन्दा तान्त्रिकहरूलाई अब यस्तो नगर, यस्तो गर्यो भने हाम्रो संसार चल्दैन, मान्छे भनेको असल र खराब दुइटै मिलेर बन्ने मान्छे हो, खराब निकालिदियो भने असल असल पनि चल्न सक्दैन र खराब खराब पनि चल्न सक्दैन, त्यस भएर असल र खराब दुवै मिलाएर जानुपर्ने भएको हुनाले तिमीले फेरि तुरन्त यो मान्छेमाथि खराबहरूलाई निकालेर यहाँ राखिदेऊ भनेर चाहिँ नि देवलोकले आएकामा देवताहरूले बताउन थाले तान्त्रिकलाई। त्यो तान्त्रिकले त्यो घैँटोमा गएर हेर्दाखेरि चाहिँ त्यहाँ त राता राता चाहिँ नि गाला भएका, दारा भएका, लामा गेटा सहितको ती खराब जति सङ्कलन भएर एकदम राक्षसको रूपमा चाहिँ एउटा परिणत भएर बसेको थियो। अनि तिनीहरूले चाहिँ तान्त्रिकले के गर्यो आफ्नो विद्याले त्यसलाई फेरि खराब जतिलाई फेरि मान्छेमा चाहिँ निकालेर हालिदिन थाले। त्यो रूप चाहिँ शक्ति घट्दै गयो त्यो राक्षसको। अनि उसले चाहिँ पछि गएर हाला भएर त्यो राक्षसले के भन्न थाल्यो भन्दाखेरि अब मलाई के गर्छौ त, अब के गर्ने, म त चाहिँ न मानव रहेँ न दानव रहेँ न राक्षस बने, के चाहिँ मलाई गर्छौ त भनेर भन्दाखेरि अब तान्त्रिकले के भन्यो भने ठिक छ, अब तिमी मानव पनि रहेनौ, तिमी दानव पनि रहेनौ, अब एउटा लाखेको रूपमा तिमी आएर एउटा चाहिँ नि त्यो गर्नेछौ भन्ने चाहिँ कुरा गरे। र गर्दाखेरि उसले के सोच भन्यो त भन्दाखेरि ठिक छ, मलाई पनि खेल्न देऊ, मलाई बाहिर निकाल्न देऊ, घुम्न देऊ, मलाई यहाँ थुनेर नराख, बन्देजमा नराख भन्ने कुरा उनीहरूले ल्याए। र तान्त्रिकले भन्यो त्यसरी तिमीहरूले चाहिँ नि गर्न पाउँदैनौ, तर तिमीलाई खोल्न दिन्छौँ, तर एउटा बाचा र केही समयको लागि भन्ने कुरा गरे। अनि गर्दाखेरि उसले के भन्यो त भन्दा ठिक छ, त्यसो भए एक महिनाको लागि तिमीलाई छुट्टी दिन्छौँ, एक महिनाको लागि तिमी चाहिँ नि हाँसखेल गर्ने, उफ्रिने, नाच्ने, रमाउने गर्ने गर, र त्यो अरू 11 महिना तिमी एउटा जङ्गलको छेउमा या गाउँको बस्तीभन्दा अलिक टाढा गएर ती गाउँभित्र रहेका बालबालिकाहरू, बच्चाहरू, मनुष्यलाई तिमीले चाहिँ देखभाल गर्नेछौ, तिनीहरूलाई दुष्टबाट आउनुबाट रोक्नेछौ, तिनीहरूलाई खराब मान्छेले कसैले अट्याक गर्न आयो भने तिनीहरूलाई पनि तिमीले रोक्न पर्छ र त्यसरी तिमी चाहिँ संरक्षण एउटा बनेर बस्न सक्छौ भने म तिमीलाई चाहिँ एक महिनाको लागि खेल्न दिन्छु भनेर भन्दा हुन्छ, उसो भए हामी गर्छौँ भन्ने बाचासहित उनले के गरे एक महिनाको लागि यो नेवा समाजलाई, काठमाडौँ उपत्यकाभित्र नेवा समाजलाई ल तपाईँ एक महिनासम्म यसलाई चाहिँ खेल्न दिने भनेको हुनाले मङ्गलघाटको चतुर्थी यो एक महिनासम्म लाखे नाच नचाउने यो परम्परा अझै पनि आइराखेको चाहिँ मान्यता छ। र नेवा समाजले नै ती कुराहरूलाई, त्यो तान्त्रिकले गरेका कुराहरू, बाचाहरूलाई पुरा गर्दै अहिले पनि यो लाखे नाच नचाउने एउटा मनोरञ्जनको रूपमा पनि एक महिनाको लागि ल्याउने काम भइराखेको छ। र लाखे नाच भन्ने कुरा यसरी नेवार समाजले मनाउँदै आइराखेको चलन पनि हो भन्ने कुरा केही हामीले इतिहासहरूबाट बुझ्न सकिन्छ र जान्न सकिन्छ। धन्यवाद।
अघि जस्तो उब्रिनु पर्ने यो यिनीहरूलाई हटाऊ यार।
यतिन्जेलसम्म म तपाईहरूलाई नेवार समुदायहरूले विशेष पर्वको रूपमा मनाउने लाखे नाच प्रस्तुत गरे, देखाएँ। आशा छ लाखे नाच किन नाचिन्छ र नेवार समुदायले नै यो लाखे नाच अथवा विशेष पर्वको रूपमा यो लाखे नाचलाई किन मनाउने गरिन्छ भन्ने बारेमा नेवार देय दबु कञ्चनका अध्यक्ष क्याप्टेन विष्णुनारायण श्रेष्ठको भनाइ पनि तपाईँहरूमाझ प्रस्तुत गरिसकेको छु। विशेष गरिकन नेवार समुदायले मात्र भन्दा पनि यो अन्य समुदायमा पनि यो लाखे नाच देखाउने चलन विभिन्न नेपालका विभिन्न ठाउँहरूमा रहेको छ। गुल्मीका केही ठाउँहरूमा पहिले पहिले बिहेमा जन्तीलाई स्वागत गर्नको निम्ति दुलहीको घर अगाडि अथवा दुलहाको घर अगाडि जब गृह प्रवेश गर्ने बेलामा जन्ती आएका हुन्छन् त्यति बेला लाखे नाच पनि देखाइन्थ्यो। अथवा जुन समुदायमा जस्तो किसिमको संस्कृति को विकास भयो त्यसरी नै यो लाखे नाचलाई प्रस्तुत गरिन्थ्यो। मैले तपाईहरूलाई यो थप जानकारी पनि दिने अवसर पाएँ। आशा छ यो लाखे नाचबाट तपाईँले भरपुर मनोरञ्जन लिनुभयो र लाखे नाचको ऐतिहासिकताबारे पनि तपाईँले जानकारी पाउनुभयो।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कञ्चन खबरको युट्युब च्यानलमा। शिक्षा, स्वास्थ्य, कृषि, खेलकुद, मनोरञ्जन, उद्यम र समसामयिक राजनीतिका विषयमा आफ्नो सवाल उठाउन कञ्चन खबरको युट्युब च्यानल कञ्चन खबरलाई सब्सक्राइब, लाइक अनि सेयर गर्न नभुल्नुहोला।